कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नुभएको साथीहरूको लागि चाहिँ खुसीको अपडेट आएको छ, किनभने यस भिडियोमा चाहिँ हामी यस कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड सम्बन्धी जानकारी दिनेछौँ। बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडका अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ जेठको 25 गतेभित्र हुन सक्ने भनेको छ। यस कम्पनीले चाहिँ 2083 2 महिना 8 गतेदेखि 2 महिना 13 गतेसम्म चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। रु 100 अङ्कित मूल्यका दरले 28,70,000 किता सेयर चाहिँ यसले सर्वसाधारणका लागि निष्कासन गरेको थियो भने जम्मा 2,87,000 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ। कम्पनीको फाइनेन्सियलमा यसको इपिएस हेर्ने हो भने -1 रुपैयाँ 48 पैसा रहेको छ। त्यस्तै गरी नेटवर्थ हेर्ने हो भने 98 रुपैयाँ 56 पैसा रहेको छ। साथै यसको सेकेन्डरी मार्केटमा पहिलो कारोबारको कुरा गर्ने हो भने 98 रुपैयाँदेखि 295 रुपैयाँ बिचमा हुनेछ, जसमध्ये पनि 295 को नजिक चाहिँ यसको पहिलो कारोबार हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ। र फेरि पनि यो कम्पनीको आइपिओसँग सम्बन्धित थप अपडेटहरू आउँछ भने हामी नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यसै मार्केटसँग सम्बन्धित जानकारीहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।